हरिः ओम स्वस्ति श्री गणेशाय नमः। श्री राधा सर्वेश्वरो विजयते। श्री गुरु चरण कमलेभ्यो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको मध्येमा पुनः उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, दैनिक राशिफल लिएर आज मिति 2081 साल जेठ महिनाको कृष्ण पक्षको चतुर्दशी तिथि आज रहेको छ। दर्शकवृन्दहरू, 11:12 त्यसपछि औँसी हामीलाई प्राप्त हुँदैछ भने भरणी नक्षत्र शोभन नाम गरेको योग र चतुष्पद नाम गरेको करण प्राप्त भएको छ। बारको कुरा गरौँ भने सोमबार रहेको छ। दर्शकवृन्दहरू, भगवान शिवजीको बार रहेको छ। ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ यहाँहरूले गुरुवर्गहरूले आनन्दको साथमा स्वस्ति वाचन पाठ गरिरहनु भएको छ। पूजा पाठका कर्महरू पनि भविष्य दर्पण कार्यालय अन्तर्गत हुँदैछ। यहाँहरूले पनि आफ्नो ग्रह शान्ति इत्यादि गराउन चाहनुहुन्छ भने कार्यालयबाट आएर गराउन सक्नुहुनेछ। सम्पूर्ण कुनै पनि प्रकारको ग्रह उपचार छ भने यहाँहरूले सिधै सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूको टेलिभिजन स्क्रिनमा मोबाइल नम्बर प्रदान गरिएको छ, सिधै मोबाइलमा सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरूले मधुर ध्वनिको साथमा स्वस्ति वाचन ब्याकग्राउन्डमा श्रवण गरिरहनु भएको छ। र दर्शकवृन्दहरू, आजको दिन सोमबारको दिन र विशेष गरी चन्द्रमाको स्थिति हेर्दाखेरि चन्द्रमा चाहिँ मेष राशिमा परिभ्रमण गर्दै हुनुहुन्छ। सूर्य र बुधको बुधादित्य योग वृष राशिमा बन्दैछ भने देवगुरु बृहस्पति मिथुन राशिमा परिभ्रमण गर्दै हुनुहुन्छ। केतुको यथावत स्थिति कन्या सिंह राशिमा रहेको छ दर्शकवृन्दहरू। र त्यस्तै गरी दर्शकवृन्दहरू, राहुको प्रभाव रहेको छ कुम्भ राशिमा र शुक्र र शनिको योग बन्दैछ मीन राशिमा। यो रह्यो आजको सूर्योदयकालीन ग्रह स्पष्टको कुराकानी। र आजको दिन यदि कुनै प्रकारको बार बेला चक्रको कुरा गरौँ भने अमृत योगको प्राप्ति हुँदैछ बिहान पखा 5:12 देखि 6:54। आज दिनका साहित्यहरूको कुरा गरौँ भने पुराण श्रवण चक्र जुरिरहेको छ दर्शकवृन्दहरू। ज्ञान प्राप्तिका योग बनेका छन् पुराण श्रवण चक्रमा। एउटा यो कुरा विशेष रूपमा रहेको छ भने अन्य पक्षहरू शानदार रहेका छन् आजका दिन। दर्शकवृन्दहरू, यो रह्यो आजको दैनिक पञ्चाङ्गको स्थिति। यस दैनिक पञ्चाङ्ग अनुसार यहाँहरूले दैनिक राशिफल पनि श्रवण गर्न सक्नुहुनेछ। आउनुहोस्, मेष राशिदेखि मीन राशि पर्यन्त यहाँहरूले दैनिक राशिफल श्रवण गर्न सक्नुहुन्छ। दर्शकवृन्दहरू, आउनुहोस् अब हामी दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि,
मेष राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। नयाँ अवसरको लागि कडा परिश्रम गर्नुपर्ने हुन्छ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने रूपरेखा राम्रो बनाएर गर्नुहोला, अवश्य पनि सफलताका योगहरू रहेका छन्। श्रमको उचित मूल्याङ्कन पाइनेछ, तर श्रम गरेपछि भाग्यको सहारामा बस्नुभयो भने आजको दिन त्यति राम्रो देखिँदैन। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी हात लाग्नेछ भने ठेकापट्टा सम्बन्धित काममा विशेष सफलताका योगहरू निर्माण भएका छन्। आजको दिन भाग्य प्रतिशत रहेको छ 65%।
वृष राशि,
वृष राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सञ्चित धनमा वृद्धिका योगहरू रहेका छन् र कुनै न कुनै माध्यमबाट धनमा नयाँ आय स्रोतहरू जुड्नेछन् तपाईँका। पछिको लागि भविष्यलाई लिएर केही कुराहरू तपाईँले यदि समायोजन गर्दै हुनुहुन्छ भने केही कुरा छोड्नु पनि पर्ने हुन्छ। केही नयाँ कुरा प्राप्त गर्नको लागि केही पछाडिका कुराहरू छोड्नुपर्ने हुन्छ। मन अलिकति दुविधायुक्त बन्न सक्छ, अलिकति असहज बन्न सक्छ। त्यसर्थ उचित गाइडेन्सको आवश्यकता छ, उचित सल्लाहकारको आवश्यकता छ। स्वादिष्ट भोजनको आनन्दको साथसाथै पारिवारिक जमघटका पनि राम्रा योगहरू निर्माण भएका छन्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। न्याय व सामाजिक क्षेत्रमा राम्रा योगहरू निर्माण भएका छन्। यदि कुनै पनि प्रकारको कानुनी मुद्दा मामिला खेपिरहनु भएको छ भने त्यहाँबाट राम्रा योगहरू तपाईँको लागि ग्रहहरूले निर्माण गरे। विद्यार्थी वर्गहरूमा पनि नयाँ उत्साह र नयाँ उमङ्ग जाग्ने योगहरू रहेका छन्। विशिष्ट व्यक्तिहरूसँगको सहयोगले रोकिएका कार्यहरू तपाईँका अगाडि बढ्नेछन्। आत्मविश्वासमा वृद्धि हुनुका साथै मनोबल पनि तपाईँको एकदमै राम्रो रहेको देखिएको छ। रचनात्मक कार्यमा तपाईँको मन लाग्ने र केही असहज कुरा पनि तपाईँले बडा सहज भावले गरिदिने आजको दिनको स्थिति रहेको देखियो। कुल मिलाएर भाग्यले तपाईँको राम्रो साथ दिँदैछ। आजको दिन भाग्य प्रतिशत रहेको छ 80%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ भने दर्शकवृन्दहरू, आर्थिक मामलामा केही चुनौतीपूर्ण कुराहरूको सामना तपाईँले गर्नुपर्ने हुन्छ। अवश्यमै पनि व्यापार व्यवसायमा तपाईँ लगानी लगाउन चाहनुहुन्छ भने आजको दिन त्यति राम्रो र उचित रहेको देखिएन। पारिवारिक उल्झनहरू बढ्नेछन्। यदि कुनै प्रकारको क्लेशको वातावरण घरमा बन्दैछ भने सकेसम्म मौन रहेर कार्यलाई पूर्ण गर्ने प्रयास गर्नुहोस्। दाम्पत्य जीवनको स्थिति हेरौँ भने चाहिँ सुमधुर रहेको देखिएको छ अवश्य पनि, तर अन्य प्रकारका सम्बन्धहरूमा अलिकति चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि,
सिंह राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू, आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन्। व्यापार व्यवसायको दृष्टिकोणले आजको दिनको स्थिति हेरौँ भने राम्रो रहेको देखियो। विभिन्न प्रकारका अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। विद्यार्थीहरूको पठन पाठनमा मन लाग्ने, IT सेक्टरबाट हुनुहुन्छ भने या फेरि कुनै पनि प्रकारको टेक्निकल फिल्डबाट हुनुहुन्छ भने क्रिएटिभ माइन्ड तपाईँको अत्यन्त राम्रो रहेको देखियो। मित्रहरूसँग केही राम्रो समय तपाईँले व्यतीत गर्न सक्नुहुनेछ। केही राम्रा योगहरू तपाईँको लागि ग्रहहरूले निर्माण पनि गरिरहेका छन्। अवश्यमै पनि मेहनत गर्नुभयो भने सफलताका 100% ग्यारेन्टीको साथमा योगहरू बनिरहेका छन्। आजको दिनको तपाईँको भाग्य प्रतिशत 75%।
कन्या राशि,
वित्तीय वा सहकारी संस्थाबाट विशेष लाभका योगहरू बनिरहेका छन्। प्रतिस्पर्धीहरूलाई पछाडि पार्दै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ, अगाडि सर्न सक्नुहुनेछ। सवारी साधन चलाउँदाखेरि चाहिँ अलिकति अवश्य पनि ध्यान दिनुहोला। स्वास्थ्यलाई लिएर कुनै पनि प्रकारको लापरवाही तपाईँको लागि ठुलो नोक्सान लिएर आउन सक्छ। त्यसर्थ स्वास्थ्यप्रति एकदमै सजग र सावधान भएर सचेत भएर तपाईँले कार्य गर्नुपर्ने हुन्छ। आजको तपाईँको भाग्य प्रतिशत 70%।
तुला राशि,
तुला राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू, कार्यक्षेत्रमा नयाँ अवसरहरू हात लागि पर्नेछन्। आर्थिक कारोबारमा परिस्थितिलाई बुझेर निर्णय लिनुहोला। व्यापार व्यवसायमा कुनै माध्यमबाट धोका पनि मिल्न सक्छ, त्यसर्थ सावधानी राख्नुहोस्। अवसरवादीहरूबाट विशेष जोगिने प्रयास गर्नुहोला र साथै कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने आफ्नो विषयवस्तुलाई चाहिँ राम्रो राख्ने प्रयास गर्नुहोस्। विज्ञापन क्षेत्रबाट हुनुहुन्छ, मार्केटिङ सेक्टरबाट हुनुहुन्छ, फाइनेन्स सेक्टरबाट हुनुहुन्छ भने आजको दिन तपाईँको लागि राम्रो रहन सक्छ। कुनै विशेष व्यक्तित्वहरूसँग भेटघाटका योगहरू बनिरहेका छन्। आजको दिन तपाईँको भाग्य प्रतिशत 70%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू, आएका नयाँ स्रोतहरू फेला पर्नेछन् र साथै अग्रिम योजनाहरूमा सफलता मिल्ने योग रहेको छ। यदि कुनै अगाडि नै कुनै कार्य गर्नुभएको छ भने त्यहाँबाट अत्यन्त राम्रो लाभदायक समय तपाईँको लागि रहेको देखिएको छ। आर्थिक कारोबारमा नयाँ निर्णयहरू पनि तपाईँले लिन सक्नुहुन्छ। कार्यक्षेत्रमा उच्च अधिकारीहरूबाट राम्रो सहयोगको प्राप्तिको योग बनिरहेको छ र कुल मिलाएर आजको दिन तपाईँको लागि ग्रहहरूको स्थिति अनुसार अनुकूल साबित हुँदैछ। आजको तपाईँको भाग्य प्रतिशत 75%।
धनु राशि,
धनुराशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू, कार्यक्षेत्रमा मान सम्मान र पद प्रतिष्ठामा वृद्धिका योगहरू रहेका छन्। पहिला बिग्रिएका कार्यहरूलाई दोहोऱ्याएर गर्दाखेरि त्यो कार्यमा तपाईँले सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्षेत्र होस् या व्यापार व्यवसाय, दुवै पक्षमा तपाईँलाई सबैको साथ र सहयोगको प्राप्तिको योग बनिरहेको छ र त्यहाँबाट तपाईँले राम्रो लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। साझेदारी व्यापारबाट विशेष लाभार्जनका योगहरू रहेका छन्। कर्मक्षेत्रमा राम्रो प्रभाव रहेको देखिएको छ। हेल्थ सेक्टरबाट हुनुहुन्छ भने विशेष राम्रा योगहरू देखिए। आजको तपाईँको भाग्य प्रतिशत 70%।
मकर राशि,
मकर राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू, साझेदारी व्यापारबाट विशेष लाभार्जनका योगहरू बने र कार्यक्षेत्रमा सहकर्मीहरूको साथको योग बन्नु। जीवनसाथीको स्वास्थ्यलाई लिएर चाहिँ सचेत रहनुपर्ने आवश्यकता रहेको देखिएको छ। अरूलाई सल्लाह दिनबाट जोगिनुहोस्। अरूलाई सल्लाह दिँदै हुनुहुन्छ भने विशेष सावधानी राख्नुहोला। विद्यार्थीहरूको तर्कशक्तिमा वृद्धिका योगहरू बनिरहेका छन्। आजको तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू, कानुन विपरीत कुनै पनि कार्य नगर्नुहोला। कार्यक्षेत्रमा लापरवाहीदेखि बच्नुहोस् र विद्यार्थीहरूले आफ्नो लक्ष्यलाई केन्द्रित राखेर अगाडि बढ्नुहोस्। विशेष गरी विद्या अध्ययनको स्थितिमा राम्रा योगहरू निर्माण भएका छन्।
तर फोकसको कमी आजको दिन देखिन सक्छ, लगनशीलताको कमी देखिन सक्छ। त्यसर्थ त्यस विषयवस्तुमा चाहिँ हजुरले ध्यान दिनुपर्ने आवश्यकता रहेको देखियो। आफ्नो स्वास्थ्यलाई लिएर विशेष ख्याल राख्नुहोला र खानपिनमा विशेष सुधार राख्नुहोला। पौष्टिक भोजनको सेवन गर्नुहोस्, अवश्य पनि स्वास्थ्य पनि सबल रहनेछ। आजको तपाईँको भाग्य प्रतिशत रहेको छ 65%।
मीन राशि,
मीन राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सङ्गीत वा कलाको क्षेत्रबाट विशेष प्रशंसा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। विलासी वस्तुहरूको लागि तपाईँले धन खर्च गर्न सक्नुहुन्छ, त्यसर्थ अवश्य पनि ध्यान दिनुहोस्। कार्यक्षेत्रमा कार्यको जिम्मेवारी बढ्नेछ। पितासँग मनमुटावका योगहरू रहेका छन्, त्यसर्थ सावधानी राख्नुहोस्। र आजको दिन विशेष गरी विद्यार्थीवर्गहरूले चाहिँ आफ्नो पढाइमा मन लगाउनुहोस्। मन अलिकति तलमाथि हुन सक्छ, यताउता जान सक्छ, त्यसर्थ केन्द्रित गर्ने प्रयास गर्नुहोला। व्यापारको क्षेत्रमा राम्रा योग र संयोगहरू जुटेका छन्, तर लगानीको लागि चाहिँ धैर्यता राख्नुहोस्, समयको प्रतीक्षा गर्नुहोस्। राम्रो समय आएपछि मात्र लगानीको लागि विचार गर्नुहोला। आजको तपाईँको भाग्य प्रतिशत रहेको छ 75%। दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको दैनिक राशिफल र यस अनुसारेण प्रत्येक दिन यहाँहरूले दैनिक राशिफल श्रवण गर्न सक्नुहुनेछ। धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट भविष्य दर्पण कार्यक्रम अन्तर्गत यहाँहरूले प्रत्येक दिन दैनिक राशिफलको साथसाथमा आजको गोचर, आजको पञ्चाङ्गको स्थिति सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ दर्शकवृन्दहरू। र अवश्यमै पनि कुनै पनि कार्यको योजना बनाउँदै हुनुहुन्छ भने राशिफल श्रवण गरेर अनि अगाडि बढ्नुभयो भने तपाईँको लागि कुन चाहिँ दिन राम्रो छ भन्ने कुराहरू तपाईँले थाहा पाउन सक्नुहुन्छ र त्यस अनुसार नै यदि तपाईँले काम गर्नुभयो भने सफलताका पनि उत्तिकै योगहरू रहेका छन्। त्यस कारणले गर्दाखेरि अवश्य पनि ध्यान दिनुहोला यी सबै कुराहरूमा। र राशिफलको भूमिका पनि तपाईँको जीवनमा अत्यन्त महत्त्वपूर्ण हुन सक्छ। तपाईँको चन्द्रमालाई आधार मानेर, किनकि हामीले भन्ने गरेका छौँ र तपाईँको जीवनमा सिधै राशिफलले प्रभाव पार्न सक्छ। त्यसर्थ यहाँहरूको भाग्य प्रतिशतको साथमा यहाँहरूले यदि कुनै पनि कार्य गर्नुभयो भने भाग्य प्रतिशत राम्रो हुँदाखेरि अवश्य पनि अगाडि बढ्ने, नहुँदाखेरि अलिकति आफूलाई ब्याक राख्ने, यी कुराहरू यदि हजुरले जीवनमा सम्मिलित गर्नुभयो भने हजुरको जीवन सहज र सरल हुन्छ। ज्योतिषीय परामर्शको माध्यमबाट दर्शकवृन्दहरू हामीले आफ्नो जीवनलाई सरल व सुगम बनाउने हो। यदि यहाँहरूलाई पर्सनली आफ्नो चिना विश्लेषण गराउनु छ भने पनि यहाँहरूको टेलिभिजन स्क्रिनमा दिएका नम्बरहरूमा, यहाँहरूको युट्युब च्यानलमा दिएका नम्बरहरूमा यहाँहरूले सिधै फोन गर्न सक्नुहुनेछ र सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। कार्यालय रहेको छ काँडाघारी 12 सटर भविष्य दर्पण। यहाँहरूले गुगल म्यापमा भविष्य दर्पण धर्मेन्द्र कृष्ण पौडेल भन्नुभयो भने अवश्य पनि कार्यालय यहाँहरूको गुगल म्यापमा यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। फोनको माध्यमबाट पनि सम्पर्क गरेर वाट्सएपको माध्यमबाट यहाँहरूले मसित सिधै सम्पर्क गर्दा हुन्छ र आफ्नो चिना विश्लेषण गराउन सक्नुहुन्छ। दर्शकवृन्दहरू, अवश्य पनि यस युट्युब च्यानललाई यहाँहरूले धेरैभन्दा धेरै माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र प्रत्येक दिनको दैनिक राशिफल यहाँहरूले श्रवण गर्नुहोला। अहिलेको लागि म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। भोलि ठिक हजुरहरूकै समयमा यहाँहरूको मध्येमा म उपस्थित हुने नै छु र केही कुराकानी राशिफल अन्तर्गत मैले राख्ने प्रयास गर्नेछु। आउनेवाला दिनहरूमा हामीले यहाँहरूको माझमा वास्तुका केही विशेष कुराकानी, ज्योतिषीय सम्बन्धित परामर्शका केही कुराकानी यहाँहरूको बिचमा राख्ने प्रयास गर्नेछौँ। अहिलेको लागि यहाँहरूको माझबाट बिदा लिन चाहेँ। म धर्मेन्द्र कृष्ण पौडेल। जय जय श्री राधे।